परमेश्वरलाई प्रेम गर्नुको कारणहरू, परमेश्वरमा भरोसा गर्नुको कारणहरू, परमेश्वरसँग रहिकन उहाँको महिमामा खडा हुनुको कारणहरू चाहिँ हाम्रो लागि धेरै छ, जो दाउदले तपाईँ अनि मेरो जीवनको निम्ति बताउनु भएको छ। त्यसकारण मेरो प्रिय मित्र, परमेश्वर तपाईँको ढाल हुनुहुन्छ, परमेश्वर तपाईँको शक्ति हुनुहुन्छ, परमेश्वर तपाईँको चट्टान हुनुहुन्छ, परमेश्वर तपाईँको उद्धारक हुनुहुन्छ, परमेश्वर तपाईँको गढ हुनुहुन्छ। अनि यस्तो महान परमेश्वरलाई प्रेम गर्न नि हामीलाई समस्या हुँदैन। जब तपाईँ उहाँलाई प्रेम गर्न थाल्नुहुन्छ, तपाईँको प्रार्थनामा, तपाईँको परिवारमा, तपाईँको जीवनमा परिवर्तन आउन थाल्छ। तपाईँ आशिषको मार्गमा बढ्दै गरेको हुन्छ। तपाईँको जीवनको हरेक परिस्थितिमा नयाँ नयाँ गरिकन बदलाव आउँदै गरेको हुन्छ। हो मेरो प्रिय मित्र, परमेश्वर सबै कुरा गर्न सक्नुहुन्छ, तर हामी गर्न दिने कि नदिने त्यो चाहिँ तपाईँ र मेरो निर्णय हुन्छ। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो सुन्दर दिन साँच्चै नै हाम्रो निम्ति आशिषमय छ अनि यो दिनमा परमेश्वर तपाईँ अनि मसँग हुनुहुन्छ अनि उहाँको उपस्थितिले हामीलाई धेरै नै अनुग्रह गरेको छ। हाम्रो जीवनमा हामीलाई सहायता मिलेको छ, किनभने जब परमेश्वर तपाईँ अनि मसँग हुनुहुन्छ नि हामी सबै कुरामाथि विजय हुन्छौँ। हो मेरो प्रिय मित्र, परमेश्वर तपाईँसँग हुनुहुन्छ अनि परमेश्वरसँग भएको कुरालाई अझै नजिकसँग व्यक्त गर्नको निम्ति प्रार्थना सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अनि प्रार्थना जब एउटा विश्वासी जीवनमा सक्रिय हुन्छ, प्रार्थनाले जब एउटा विश्वासी जीवनमा असल प्रकारले काम गर्न थाल्छ नि मेरो प्रिय मित्र, तपाईँको जीवनमा तपाईँ ख्रीष्टसँग जोडिएको अनुभव गर्न थाल्नुहुन्छ। अनि त्यसको लागि चाहिँ बाइबल धर्मशास्त्रमा प्रार्थनालाई प्रभावशाली बनाउने केही तरिकाहरू छन्। अनि यो हप्ताहरूमा चाहिँ मैले परमेश्वरबाट पाएको कुराहरू तपाईँहरूको बीचमा बाँड्न चाहँदैछु कि प्रार्थनालाई हामीले कसरी प्रभावशाली बनाउने अनि प्रार्थना कसो गर्दै गर्दाखेरि हाम्रो प्रार्थना शक्तिशाली हुन्छ, हामी बिमारीको जीवनबाट, कष्टको जीवनबाट, समस्याको जीवनबाट कसरी उठ्न सक्छौँ, यी सबै कुरालाई हामीले छलफल गर्दै आएका छौँ। अनि आजको दिनमा पनि हाम्रो प्रार्थनालाई अझै धेरै प्रभावशाली तुल्याउनको निम्ति अथवा हामीले कस्ता प्रकारका गल्तीहरू प्रार्थनामा गरिरहेका छौँ, ती गल्तीहरूलाई हामीले रद्द गर्दै अनि हामी परमेश्वरको धार्मिकतामा खडा हुनको निम्ति बाइबल धर्मशास्त्रले हामीलाई कसरी सिकाउँछ र प्रार्थनालाई प्रभावशाली बनाउनको निम्ति परमेश्वरले कस्तो प्रकारले काम गर्नुहुन्छ, सो कुरालाई आजको दिनमा हामी सिक्नेछौँ। अनि आजको दिनमा चाहिँ भजन सङ्ग्रह 18 अध्यायलाई हामी पाठ गर्नेछौँ, जसमा केही कुराहरू छ जो दाउदले आफ्नो जीवनमा पाएको आशिष उहाँले बाँड्नु भएको छ अनि त्यो आशिषले म आशिषित भएको छु अनि तपाईँको जीवनमा पनि त्यसले तपाईँलाई आशिष तुल्याउनेछ। यहाँनिर 1, 2, 3 हामी पढ्नेछौँ अनि यसरी यहाँनिर सुरु गरेको हामी पाउँदछौँ। भजन सङ्ग्रह 18 अध्याय जसको 1 देखि 3 सम्म। हे परमप्रभु मेरो शक्ति, म तपाईँलाई प्रेम गर्दछु। परमप्रभु मेरो चट्टान, मेरो किल्ला र मेरो उद्धारक हुनुहुन्छ। मेरा परमेश्वर मेरो चट्टान हुनुहुन्छ, उहाँ मेरो ढाल अनि मेरो शक्तिशाली उद्धारक हुनुहुन्छ, मेरो गढ। 3, म परमप्रभुलाई पुकार्छु जो प्रशंसाको योग्य हुनुहुन्छ अनि म मेरा शत्रुहरूबाट बचाइनेछु। आमेन। परमप्रभुको वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस्। अनि मेरो प्रिय मित्र, जब तपाईँ परमेश्वरसँग जोडिनुहुन्छ, जब तपाईँको जीवनमा परमेश्वरले काम गर्न थाल्नुहुन्छ अनि तपाईँको जीवनमा कतिपल्ट काम नभएको होला तर काम भएको चाहनुहुन्छ भनेदेखि नि दाउदले बोल्दै गरेका कुराहरूलाई, दाउदले आफ्नो प्रार्थनामा प्रयोग गरेका हतियारहरूलाई तपाईँ र मैले पनि चलाउनु चाहिँ खाँचो छ भनिकन म विश्वास गर्छु। अनि यसको लागि चाहिँ तपाईँ र मैले गर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा चाहिँ के रहेछ त भन्दा भजन सङ्ग्रह 18:1 भन्छ, हे परमेश्वर मेरा शक्ति, म तपाईँलाई प्रेम गर्दछु। अनि प्रार्थनाको लागि प्रभावशाली एउटा हतियार भनेको चाहिँ तपाईँले परमेश्वरलाई प्रेम गर्नु हो। जब तपाईँ परमेश्वरलाई प्रेम गर्न थाल्नुहुन्छ नि अनि तपाईँ चाहिँ उहाँको प्रेमी हुनुहुन्छ अनि प्रेमीको आवाजलाई चाहिँ प्रेमीले अझै धेरै नजिक गरिकन सुन्दछ, चिन्दछ अथवा बुझ्दछ। किनभने हामी संसारमा रहँदै गर्दा, परिस्थितिहरूसँग रहँदै गर्दा यो कुरा हामी सबैलाई हामीलाई अवगतै छ। प्रेम सम्बन्धमा कोही पनि छ भनेदेखि चाहिँ त्यहाँनिर हृदयका कुराहरू बुझ्ने हुन्छ अनि मुखमा बोल्नुभन्दा अगाडि नै त्यसको वास्ता नै फिक्रीका कुराहरू हुन्छ। अनि मेरो प्रिय मित्र, जब प्रेममा तपाईँ हुनुहुन्छ भने तपाईँको प्रेमिकालाई कस्तो प्रकारको खाँचो छ, तपाईँको प्रेमीलाई कस्तो प्रकारको खाँचो छ भन्ने कुरा तपाईँलाई सबै कुरा थाहा हुन्छ। अनि त्यसरी नै बाइबल धर्मशास्त्रमा नि दाउदले परमेश्वरलाई प्रेम गर्दै गरेको कुरा उहाँले भन्नुहुन्छ, परमेश्वर मेरो शक्ति, म तपाईँलाई प्रेम गर्दछु।
हेर्नुहोस् है, दाउदले परमेश्वरलाई प्रेम गरे अनि त्यसपछि चाहिँ उनको जीवनको प्रार्थना अझै प्रभावशाली भएको छ, उनको परिस्थितिहरू बदलेको छ। अनि आज तपाईँको जीवनमा प्रार्थनालाई प्रभावशाली तुल्याउने, तपाईँको मण्डलीलाई प्रभावशाली तुल्याउने, तपाईँको परिवारलाई प्रभावशाली तुल्याउने, तपाईँले गर्दै गरेको कार्यक्षेत्रलाई प्रभावशाली तुल्याउने हो भनेदेखि तपाईँ र मैले गर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा परमेश्वरलाई प्रेम गर्न सिक्नुपर्छ। अब कसरी? अनि यहाँनिर लेखेको छ किन, कसरी हामीले परमेश्वरलाई प्रेम गर्न सक्छौँ, किन हामी परमेश्वरलाई प्रेम गर्न सक्छौँ, अनि कसरी भन्दा नि किन चाहिँ महत्त्वपूर्ण छ। दुईले भन्छ परमप्रभु मेरो चट्टान, मेरो किल्ला र मेरो उद्धारक हुनुहुन्छ। मेरो प्रिय मित्र, किन हामीले परमेश्वरलाई प्रेम गर्नुपर्छ त भन्दा नि उहाँ चाहिँ मेरो चट्टान हुनुहुन्छ, उहाँ चाहिँ मेरो किल्ला हुनुहुन्छ, उहाँ चाहिँ मेरो उद्धारक हुनुहुन्छ। अनि उद्धारकलाई, चट्टानलाई, किल्लालाई, यी तीनवटै कुरालाई तपाईँले हेर्नुभयो भने उद्धारक भनेको चाहिँ पापबाट बचाउने, समस्याबाट बचाउने, दुर्बलताबाट बचाउने, किल्ला भनेको चाहिँ तपाईँलाई सम्पूर्ण रूपमा सुरक्षा दिने, चट्टान भनेको चाहिँ तपाईँलाई जहाँ राख्नु भएको छ नि त्यहाँबाट नदबिने, त्यहाँबाट हलचल नहुने, तपाईँलाई सबै कुरामा थिराइकन राख्नुहुने, त्यसलाई तपाईँलाई चाहिँ स्थिर बनाउनु हुने महान परमेश्वर हुनुहुन्छ भनेदेखि तपाईँलाई प्रेम गर्न असहज हुँदैन, मलाई प्रेम गर्न असहज हुँदैन। किनभने जहाँबाट हामीले सबै कुरा पाइरहेका छौँ, जहाँबाट हामी सबै कुरा लिइरहेका छौँ भने हामी त्यो उसलाई प्रेम गर्नलाई हामीलाई असहज हुँदैन। अनि त्यसकारण पनि दाउदले भन्नुहुन्छ, परमप्रभु म तपाईँलाई प्रेम गर्छु, किन त भन्दा तपाईँ मेरो चट्टान हुनुहुन्छ, तपाईँ मेरो किल्ला हुनुहुन्छ, अनि तपाईँ मेरो उद्धारक हुनुहुन्छ। मलाई बचाउनु हुने, मेरो कष्टमा, मेरो समस्यामा, मेरो दुर्बलतामा, मेरो अभावमा, मेरो घटीमा, मेरो बिमारीमा, मेरो जीवनको निराशपनहरूमा, तपाईँ र मेरो जीवनको नैराश्यतामा मलाई बचाउने, उद्धार गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। अनि उद्धार मात्रै होइन, तर मलाई चाहिँ किल्ला हुनुहुन्छ, तपाईँले चाहिँ मलाई सुरक्षा गर्नुहुन्छ। किल्ला भनेको चाहिँ भित्तामा ठोकेको किल्ला होइन, यहाँनिर किल्ला भन्दै गरेको चाहिँ चारैतिर पर्खाल लगाएको सहर, जहाँनिर शत्रुले आक्रमण गर्न सक्दैन, जहाँनिर तपाईँलाई शत्रुले त्यहाँबाट फुतिकन लान सक्दैन। अनि जो कुरालाई चाहिँ पुरानो करारमा तपाईँले पुरानो राजाहरूको दरबारलाई तपाईँले हेर्नुभयो भने चाहिँ दरबारलाई चारैतिरबाट पर्खालले घेरेको हुन्थ्यो, अनि त्यो चाहिँ एउटा सुरक्षित किल्ला हुन्थ्यो, किनभने शत्रुहरू जब आउँथ्यो नि त्यो पर्खाल नाग्न सक्दैन थियो। त्यसरी नै पवित्र आत्माले पनि तपाईँलाई चारैतिरबाट घेरिकन तपाईँलाई सुरक्षा गर्नुहुन्छ, अनि उहाँ चाहिँ तपाईँ र मेरो चट्टान हुनुहुन्छ। उहाँले हामीलाई जहाँनिर स्थिर गर्नुहुन्छ नि त्यहाँनिर स्थापित गर्नुहुन्छ, आफ्नो महिमामा, आफ्नो प्रभावमा, आफ्नो शक्तिमा खडा गर्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, यी कुराहरूलाई जब तपाईँ परमेश्वरलाई प्रेम गर्न थाल्नुहुन्छ नि तपाईँको प्रार्थना प्रभावशाली हुन्छ, मेरो प्रार्थना प्रभावशाली हुन्छ, हाम्रो मण्डली प्रभावशाली हुन्छ, हाम्रो परिवार प्रभावशाली हुन्छ, अनि यसले जीवनलाई पूर्ण रूपमा बदल्न सक्छ भनिकन म विश्वास गर्दछु। त्यसकारण मेरो प्रिय मित्र, अन्तमा उहाँले भन्नुहुन्छ, मेरा परमेश्वर मेरो चट्टान हुनुहुन्छ, जसमा म शरण लिन्छु, उहाँ मेरो ढाल, मेरो शक्तिशाली उद्धारक हुनुहुन्छ र मेरो गढ भनिकन उहाँले भन्नुहुन्छ। हो साँच्चै नै आज हामीले परमेश्वरलाई प्रेम गर्नुको कारणहरू, परमेश्वरमा भरोसा गर्नुको कारणहरू, परमेश्वरसँग रहिकन उहाँको महिमामा खडा हुनुको कारणहरू चाहिँ हाम्रो लागि धेरै छ, जो दाउदले तपाईँ अनि मेरो जीवनको निम्ति बताउनु भएको छ। त्यसकारण मेरो प्रिय मित्र, परमेश्वर तपाईँको ढाल हुनुहुन्छ, परमेश्वर तपाईँको शक्ति हुनुहुन्छ, परमेश्वर तपाईँको चट्टान हुनुहुन्छ, परमेश्वर तपाईँको उद्धारक हुनुहुन्छ, परमेश्वर तपाईँको गढ हुनुहुन्छ। अनि यस्तो महान परमेश्वरलाई प्रेम गर्न नि हामीलाई समस्या हुँदैन। जब तपाईँ उहाँलाई प्रेम गर्न थाल्नुहुन्छ, तपाईँको प्रार्थनामा, तपाईँको परिवारमा, तपाईँको जीवनमा परिवर्तन आउन थाल्छ। तपाईँ आशिषको मार्गमा बढ्दै गरेको हुन्छ। तपाईँको जीवनको हरेक परिस्थितिमा नयाँ नयाँ गरिकन बदलाव आउँदै गरेको हुन्छ। हो मेरो प्रिय मित्र, परमेश्वर सबै कुरा गर्न सक्नुहुन्छ, तर हामी गर्न दिने कि नदिने त्यो चाहिँ तपाईँ र मेरो निर्णय हुन्छ। आज तपाईँ देशमा हुनुहुन्छ होला, विदेशमा हुनुहुन्छ होला, अनि कतिपल्ट तपाईँको जीवनमा कष्टकर जीवन तपाईँ जिउँदै गरेको होला, कतिवटा परिस्थितिहरूमा तपाईँ आफन्तहरूदेखि टाढा हुनुहुन्छ होला, अनि तपाईँलाई धेरैवटा कुराले सताउँछ होला, तपाईँको जीवनको तपाईँलाई असल निन्द्रा, शान्ति, आनन्दका कुरा नभएको हुनसक्छ। तर मेरो प्रिय मित्र, बाइबल धर्मशास्त्रले भन्छ तपाईँको परमेश्वर चाहिँ तपाईँको किल्ला हुनुहुन्छ, तपाईँको परमेश्वर चाहिँ तपाईँको शरण स्थान हुनुहुन्छ, तपाईँको परमेश्वर चाहिँ तपाईँको चट्टान हुनुहुन्छ, तपाईँको परमेश्वर चाहिँ तपाईँको उद्धारक हुनुहुन्छ। अनि उद्धारक तपाईँसँग हुनुहुन्छ भने नि तपाईँ निराश हुनु पर्दैन। तपाईँले आफ्नो परिवारलाई परमप्रभुको भरोसामा राख्नुहोस्, आफ्नो परिस्थितिहरूलाई परमेश्वरको भरोसामा राख्नुहोस्, तपाईँ उहाँको घुँडामा जानुहोस्, प्रार्थनामा खडा हुनुहोस् अनि परमेश्वरलाई भन्नुहोस्, परमप्रभु मलाई उद्धार गर्ने मेरो परमेश्वर, मेरो मानिसलाई, मेरो जातिलाई पनि उद्धार गर्नुहोस्। जब तिनमा आइपुग्छ नि, भजन सङ्ग्रह 18:3 यसरी भन्नुहुन्छ, म परमप्रभुलाई पुकार्छु जो प्रशंसाको योग्य हुनुहुन्छ अनि म मेरा शत्रुहरूबाट बचाइनेछु भन्नुहुन्छ। मेरो प्रिय मित्र, तपाईँ र मेरो जीवनको निराशालाई, तपाईँ र मेरो जीवनमा प्रार्थनामा ल्याउने निराशपनका कुराहरूलाई नि दाउदले चाहिँ प्रष्टसँग खुलाइदिएका छन्। हे मेरो परमेश्वर, म तपाईँलाई पुकार्छु जो तपाईँ प्रशंसाका योग्य हुनुहुन्छ अनि म मेरा शत्रुहरूबाट बचाइनेछु भन्नुहुन्छ। जब तपाईँ उहाँलाई पुकार्नुहुन्छ, जब तपाईँ उहाँको प्रशंसा गर्नुहुन्छ, अनि तपाईँ र म शत्रुहरूदेखि बचाइन्छौँ। तपाईँको परिवार शत्रुहरूदेखि बचाइन्छ, तपाईँको मण्डली शत्रुहरूदेखि बचाइन्छ। जब यसरी तपाईँले बढ्दै गरेको हुन्छ नि, तपाईँ विजयी जाति हो मेरो प्रिय मित्र। तपाईँ जहाँ भए तापनि, तपाईँको परिस्थिति जस्तै सुकै भए तापनि परमप्रभु बदल्न सक्नुहुन्छ। अनि म प्रार्थना गर्छु तपाईँको निम्ति, तपाईँ हाम्रो निम्ति प्रार्थना गर्नुहोस्, किनभने प्रार्थना चाहिँ एउटा यस्तो शक्तिशाली हतियार हो जसले सबै किल्लाहरू भत्काउन सक्छ, सबै युद्धहरूमाथि विजय गर्न सक्छ। राजा हिजकियाको जीवनीलाई तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँनिर एउटा प्रार्थनाको शक्तिशाली हतियार चलाएको हामी देख्न पाउँछौँ। राजा हिजकियाको जीवनमा जब तपाईँले त्यहाँनिर देख्नुहुन्छ, सनहेरीब आएको छ, उसले 1,20,000 मानिसहरूलाई सेनाहरूलाई लिकन आएको छ। अनि ऊ राजा हिजकियासँग त्यो फौजसँग लड्ने शक्ति छैन, उसँग हात हतियार छैन, उसँग असल सेनाहरू छैन। अनि उसले एउटै कुरा बोल्छ, परमप्रभु अब मेरो भरोसा चाहिँ तपाईँ नै हुनुहुन्छ। तपाईँको वेदीमा, तपाईँको उपस्थितिमा यी पवित्र अपवित्र मानिसहरूलाई म टेक्न दिन्न। यदि म जिउँदो छौन्जेलसम्म चाहिँ हर म प्रयत्न गर्छु कि यो तपाईँको पवित्र भूमिलाई, यो तपाईँको पवित्र वेदीलाई दुष्टले नटेकोस् अनि शत्रुहरूले यहाँनिर चाहिँ टेक्ने नपाओस् भनिकन। अनि उसले एउटै कुरा प्रभुसँग माग्छ, परमप्रभु तपाईँ सबै कुरा सुन्नुहुन्छ। सनहेरीबले गर्दै गरेको बेइज्जत तपाईँको कानमा पुगेको छ, शत्रुले गर्दै गरेको विरोध तपाईँको कानमा पुगेको छ। प्रभु म सक्दिनँ लड्नलाई, म सक्दिनँ बचाउनलाई, तर तपाईँ परमप्रभु मलाई काम सहायता गर्नुहोस्। तपाईँलाई थाहा छ परमेश्वरले आफ्नो स्वर्गदूतलाई खडा गर्नुभएको छ अनि एकै निमेषमा त्यहाँ भएका सबै सेनाहरू तहस नहस भएको घटनाहरू हामी देख्छौँ। जब बिहानी भयो, सनहेरीब उठेको छ। सनहेरीबले चारैतिर हेर्दा कुनै पनि जीवित मानिसलाई उसले भेट्दैन, कुनै पनि जीवित सेनालाई उसलाई भेट्दैन। ऊ आत्तिन्छ, ऊ कराउँदै त्यो ठाउँबाट भागेको कुरा हामी देख्न पाउँछौँ। त्यसकारण दाउदले नै भन्नुहुन्छ, अनि मेरा शत्रुहरूबाट मलाई बचाइनेछ। मेरो प्रिय मित्र, तपाईँको प्रार्थनाले तपाईँलाई आफ्नो शत्रुदेखि, तपाईँको प्रार्थनाले तपाईँको आफ्नो परिस्थितिदेखि तपाईँलाई बचाउनेछ। अनि यो मानिसको बलले हुने कुरा होइन, यो मेरो इच्छाले हुने कुरा होइन, यो चाहिँ परमेश्वरको इच्छाले हुने कुरा हो। अनि परमप्रभुको इच्छा तपाईँको जीवनमा हुनको लागि चाहिँ तपाईँ र परमेश्वर बिचको सम्बन्ध हो, जसलाई दाउदले भन्नुहुन्छ उहाँ चाहिँ मेरो प्रेमी हुनुहुन्छ, म उहाँलाई प्रेम गर्दछु। अनि तपाईँको प्रार्थनालाई प्रभावशाली बनाउनको लागि, तपाईँको प्रार्थनालाई शक्तिशाली बनाउनको लागि नि पहिलो कुरा तपाईँले परमेश्वरलाई प्रेम गर्न सिक्नुपर्छ। प्रेम कसरी गर्ने? प्रेम प्रेमिकाको सम्बन्धमा बाइबल धर्मशास्त्रले हेऱ्यो भने तिमीले मलाई प्रेम गर्छौ भनेदेखि चाहिँ मेरा आज्ञाहरू पालन गर भनेर प्रभु भन्नुहुन्छ। हो मेरो प्रिय मित्र, यदि तपाईँको जीवनमा यदि तपाईँ परमेश्वरलाई प्रेम गर्छु भन्नुहुन्छ तर तपाईँ उहाँको आज्ञालाई पालन गर्नुहुन्न भने यो चाहिँ झुट हो। तर तपाईँ उहाँको आज्ञालाई पालन गर्ने कोसिसमा हुँदै हुनुहुन्छ। कतिपल्ट चुकिन्छ होला, कतिपल्ट गाह्रो हुन्छ होला, तरै पनि तपाईँले प्रभुलाई भन्नुहोस्, प्रभु मलाई गाह्रो भएको छ, मलाई सहायता गर्नुहोस्। किनभने आज्ञा हाम्रो बल र बुद्धिले हामी पालन गर्न सक्दैनौँ। तर जब तपाईँ परमेश्वरमाथि आशा राख्नुहुन्छ, परमेश्वरमाथि भरोसा राख्नुहुन्छ नि, उहाँले नै तपाईँलाई आज्ञाकारी तुल्याउनुहुनेछ। आज्ञाकारी बन्नको लागि, परमेश्वरको भय मान्नको लागि उहाँले नै बाटो खोलिकन तपाईँले मलाई आशिष गर्नुहुनेछ। यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो मेरो प्रिय मित्र। ख्रिस्टलाई प्रेम गर्नु, परमेश्वरलाई प्रेम गर्नु, पवित्र आत्मालाई प्रेम गर्नु। जब तपाईँ उहाँलाई प्रेम गर्नुहुन्छ नि, अनि तपाईँको जीवनको सबै परिस्थितिहरूमा बदलाव आउँछ। अन्तमा गएर तपाईँले 4 हेर्नुभयो भने यसरी लेखेको हामी पाउँछौँ, भजन सङ्ग्रह 18 अध्याय जसको 4, मृत्युको डोरीले मलाई घेरे, विनाशको बाढीले मलाई व्याकुल बनायो, 5 पातालका डोरीहरूले मलाई बेर्यो र मृत्युको पासोले मेरो सामना गर्यो। मेरो आपतमा मैले परमप्रभुलाई पुकारा गरेँ र मद्दतको निम्ति मेरा परमेश्वरलाई अपारे। आफ्नो मन्दिरबाट उहाँले मेरो स्वर सुन्नुभयो, मेरो पुकारा उहाँको सामुन्ने उहाँको कानमा पुग्यो भनेर लेखेको छ। हेर्नुहोस् है मेरो प्रिय मित्र, कष्ट आउँछ, दुःख आउँछ, समस्या आउँछ, दुर्बलता आउँछ, तर त्यो घडी नि जब दाउदले परमप्रभुमाथि पुकारा गरेको छ, त्यो कष्टको घडीमा परमेश्वरमाथि आशा राखेको छ अनि स्वर्गले उहाँको आवाजलाई सुनेको छ भनिकन उत्तर यहाँनिर लेखेको हामी पाउँछौँ। हो, तपाईँको जीवनको परिस्थिति, तपाईँ विदेशमा हुँदै गर्दा, आफ्नो परिवारदेखि अलग हुँदै गर्दा अथवा आफ्नो परिवारसँग रहँदै गर्दा, तपाईँको परिस्थितिहरू बिग्रिँदै गर्दा, हरेक परिस्थितिमा तपाईँले परमप्रभुलाई पुकारा गर्नुहोस्। पुकारा गर्न नछोड्नुहोस्, स्थिर रहनुहोस्। तपाईँ किल्लामा हुनुहुन्छ, तपाईँ सुरक्षा गढभित्र हुनुहुन्छ, परमेश्वरको ढालले तपाईँलाई सुरक्षा गरेको छ, परमेश्वरको अनुग्रहले तपाईँलाई छोपेको छ, उहाँको उद्धार तपाईँको जीवनमा आएको छ। अब यसलाई पर्खिनुहोस्, कुर्नुहोस् अनि परमप्रभुको उपस्थितिमा रहिकन शत्रुको विरोध गर्नुहोस्, किनभने शत्रुलाई परमप्रभुले विजय गर्नुहुनेछ, हामीले होइन। मेरो प्रिय मित्र, जीवन उहाँले बदल्नुहुनेछ, तपाईँ र मैले होइन। जब ख्रीष्ट तपाईँ र म भित्र आउनुहुनेछ अनि उहाँले हाम्रो जीवनलाई बदल्नुहुनेछ, हामी सबै कुरामाथि विजय हुनेछौँ। हाम्रा महान परमेश्वरलाई हामी साँच्चै नै धन्यवाद दिन्छौँ, किनभने उहाँले हाम्रो जीवनमा काम गरिकन हामीलाई प्रार्थना गर्ने, उहाँसँग बातचित गर्ने मौका दिनुभएको छ। यो मौकाको लागि धेरै धन्यवाद दिन्छु। छोटो गरिकन तपाईँहरूसँग बोलेँ। साँच्चै नै तपाईँलाई यो वचनले तपाईँलाई आशिष तुल्याउँछ भनेदेखि मेरो प्रिय मित्र, यो वचनलाई धेरै मानिसहरूसँग सेयर गर्नुहोला, तपाईँले यसलाई लाइक गर्नुहोला, ताकि यदि तपाईँले लाइक गर्नुभयो भनेदेखि चाहिँ अरू अरू मानिसहरूसँग पनि यो वचन पुग्छ अनि उनीहरूले पनि यस वचनबाट केही कुरा सिक्ने मौका पाउँछन्। तपाईँले सेयर गर्नुभयो भने उहाँहरूको जीवनमा पनि यो आशिष पुग्छ अनि उहाँहरूले पनि प्रभुको वचनलाई सुनिकन उहाँको परिस्थितिहरूलाई उहाँले बदल्न सक्नुहुन्छ। तपाईँ र मेरो जीवनबाट हाम्रो परमेश्वरको महिमा हुनेछ अनि यो महिमा मानिसको बल र बुद्धिले होइन, तर परमप्रभुको आज्ञा, परमेश्वरको उपस्थितिले गर्न सक्छ। आउँ हामी छोटो प्रार्थना गर्नेछौँ र परमेश्वरको महिमा गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म धन्यवाद दिन्छु। साँच्चै नै हाम्रो जीवनमा दुर्बलता छ, हामीमा पाप छ, हामीमा अधर्म छ, हामीमा कतिवटा कुराहरू छन् जसले हामीलाई लडाउन खोज्दैछ मेरो पिता परमेश्वर। तर यो दुर्बलतामा तपाईँ येशूको रगतभन्दा माथि केही पनि छैन, तपाईँको प्रेमभन्दा बाहिर केही पनि छैन। अनि मेरो प्रिय पिता परमेश्वर पिता, तपाईँले हामीलाई प्रेममा रहनलाई, तपाईँलाई प्रेम गर्नलाई, तपाईँको सुरक्षा किल्लाभित्र रहनलाई, तपाईँको उद्धारलाई टिप्नलाई, पक्रिनलाई हामीलाई सहायता गर्नुहोस्। हामी कति ठाउँमा लड्न खोज्छौँ, हामी कति ठाउँमा गिर्न खोज्छौँ, तर प्रभु तपाईँको महान अनुग्रहले हामीलाई सहायता गर्नुहोस्। अनि कतिजना विदेशमा हुनुहुन्छ होला, कष्टमा हुनुहुन्छ होला, कतिवटा परिस्थितिहरू बिग्रेको छ होला, आफन्तहरूदेखि टाढा हुनुहुन्छ होला। मेरो पिता परमेश्वर, त्यहाँनिर तपाईँले आफ्नो सहायताको हातलाई खडा गर्नुहोस्, उहाँहरूलाई तपाईँसँग जोडिनको निम्ति आशिष गर्नुहोस्। हामीले त यहाँनिर आफ्नो देशमा आफ्ना मानिसहरूसँग बसेर तपाईँको आराधना गर्ने मौका पाएका छौँ, तर उहाँहरूले ती कुराहरू पनि मौका पाउनु भएको छैन अनि कतिवटा गाह्रो परिस्थितिबाट भएर उहाँहरू जाँदै हुनुहुन्छ होला। मेरो पिता परमेश्वर, तपाईँले उहाँहरूको जीवनमा, उहाँहरूको शरीर, आत्मा अनि प्राणमा तपाईँले आफ्नो महिमा खडा गर्नुहोस्। तपाईँले उहाँहरूको जीवनबाट आफ्नो महिमा, शक्तिशाली आशिषको झरीलाई बग्न दिनुहोस् र उहाँलाई शान्ति र आनन्द दिनुहोस्। उहाँहरूलाई तपाईँ परमेश्वरको अँगालोमा प्रेममा बाँधिनको निम्ति, तपाईँको वचनलाई, तपाईँको आज्ञालाई सुन्नको निम्ति, तपाईँको सुरिलो आवाज सुनिकन प्रभु आफूलाई मनोहर तुल्याउनको निम्ति तपाईँले नै सहायता गर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्छौँ। मेरो पिता परमेश्वर, हाम्रो जीवनको यो परिस्थितिमा तपाईँ परमेश्वरसँग रहनलाई, तपाईँको उपस्थितिमा खडा हुन हामीलाई सहायता गर्नुहोस्। यी सबै कुराद्वारा तपाईँकै ठुलो आदर, तपाईँको ठुलो महिमा, तपाईँको ठुलो प्रशंसा गर्दै तपाईँको राज्यमा बढ्नको लागि हामीलाई आशिष गर्नुहोस्। यति भन्दै चढाउँछौँ जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै परमेश्वरले तपाईँ र मेरो जीवनमा आशिषको काम गर्नुभएको छ अनि यो आशिषले तपाईँ र मेरो जीवनलाई फलवन्त तुल्याउनेछ अनि यो फललाई अरू मानिसहरूले हेर्नेछन् र उहाँहरूलाई पनि आशिष गर्नुहुनेछ। यतिका समयसँग बेथेल टिभीमा जोडिनु भयो, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अझै पनि तपाईँले बेथेल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। अनि तपाईँको हृदयमा यो वचन सुन्दै गर्दा अझै तपाईँलाई नयाँ प्रकाश आउँछ भने त्यो प्रकाशलाई कमेन्टमा गर्नुहोला, त्यो जसले गर्दै गर्दा म आशिष हुनेछु, अरू सुन्ने र हेर्ने अरू धेरै पनि आशिष हुनुहुनेछ। अनि परमेश्वरले तपाईँको जीवनमा ठुलो काम गर्नुभएको होस्। हाम्रो निम्ति धेरै प्रार्थना गरिदिनुहोस्। हाम्रो लागि तपाईँहरूको प्रार्थना चाहिँ धेरै ठुलो सहायता र उत्साह हुनेछ। त्यसले परमेश्वरको वचनलाई अझै अग्रसरताका साथ बोल्नको लागि, नयाँ प्रकाशमा जानको निम्ति परमेश्वरले हामीलाई आशिष गर्नुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमप्रभुले आजको दिन तपाईँलाई आशिष तुल्याउनु भएको होस्।